तर 23 गते जसरी हाम्रा साथीहरूलाई गोली प्रहार भएर उहाँहरूलाई यो मृत्यु हुने अवस्थामा जुन तत्कालीन सरकारले पुर्याएको थियो, त्यो तत्कालीन सरकारमा आदेश दिने व्यक्तिहरू को को हुनुहुन्थ्यो त्यो कुरा अहिलेसम्म हामीलाई थाहा छैन।
अनि अहिले चाहिँ देशमा हामीले चाहिँ नेता मात्र गलत भनिरहेको छ, तर नेता मात्र गलत छैन। देशमा अहिले ब्युरोक्रेसी पनि त्यस्तै छैन। त्यो चाहिँ आजका दिनसम्म जति पनि हाम्रो कर्मचारीहरू हुनुहुन्छ अनि देशका हाम्रो विभिन्न नेतृत्वमा पुग्नुभएका नेताहरू हुनुहुन्छ, उहाँहरूको सम्पत्ति छानबिन गरेर सूचीकरण गरेर चाहिँ उहाँहरू चाहिँ यदि उहाँहरू चाहिँ भ्रष्टाचारी निस्के उहाँहरूमाथि कारबाही हुनुपर्छ।
जुन अहिले जुत्ता भाइरल भएको छ, धेरै व्यक्तिको लागि त्यो व्यापारको एजेन्डा बनेको छ, धेरै राजनीति गर्नेहरूको लागि राजनीतिक एजेन्डा बनेको छ।
नमस्कार, मेरो नाम 23 गते होमिएको थिएँ होइन। अहिले चाहिँ हामी चाहिँ यो हाम्रो शहीद हुनुहुन्छ, जो घाइते हुनुहुन्छ, उहाँहरूको वास्तविक मागलाई चाहिँ सम्बोधन गराउनलाई सरकार पक्ष सम्बोधन गराइदियोस् भन्ने चाहिँ हामी आज माइतीघर मण्डल सडकमा चाहिँ आमरण अनसनको सुरुवात गरेको छौँ होइन। यसमा चाहिँ सम्पूर्ण हामी देश विदेशमा रहनुभएको सम्पूर्णले चाहिँ हाम्रो यस आन्दोलनलाई चाहिँ एकबद्धता जनाइदिनु होला होइन। यहाँको कुरा म के भन्न चाहन्छु भने चाहिँ हाम्रो धेरै त्यस्तो मागहरू धेरै केही पनि छैन कि होइन। जुन हाम्रो आन्दोलन थियो त्यो आन्दोलनलाई चाहिँ तपाईँहरूले चाहिँ जनआन्दोलन भनेर चाहिँ माग, हाम्रो जो माग छ जनआन्दोलनको त्यो हो एउटा चाहिँ जुन हाम्रो 23 गतेको आन्दोलनमा प्रहरीलाई गोली हान्न निर्देशन दिने निवर्तमान सरकारको हुनुहुन्छ जुन सरकार प्रमुख के अरे मन्त्री प्रधानमन्त्री उहाँहरूमाथि छानबिन गरेर कायराको दायरामा ल्याउनु होला भन्ने छ। तेस्रो चाहिँ समग्र हाम्रो चाहिँ शहीदहरूका होइन तपाईँको घाइतेका मागहरू चाहिँ सम्बोधन गर्नुपर्ने कुराहरू छ होइन। अनि अर्को कुरा चाहिँ जेनजी आन्दोलनलाई चाहिँ कुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलन घोषणा गर्नुहोस्। अनि अहिले चाहिँ देशमा हामीले चाहिँ नेता मात्र गलत भनिरहेको छ, तर नेता मात्र गलत छैन। देशमा अहिले ब्युरोक्रेसी पनि त्यस्तै छैन। त्यो चाहिँ आजका दिनसम्म जति पनि हाम्रो कर्मचारीहरू हुनुहुन्छ अनि देशका हाम्रो विभिन्न नेतृत्वमा पुग्नुभएका नेताहरू हुनुहुन्छ, उहाँहरूको सम्पत्ति छानबिन गरेर सूचीकरण गरेर चाहिँ उहाँहरू चाहिँ यदि उहाँहरू चाहिँ भ्रष्टाचारी निस्के उहाँहरूमाथि कारबाही हुनुपर्छ। यो आन्दोलन चाहिँ हाम्रो चाहिँ जुन तपाईँको नेपो बेबी ट्रेन्ड जुन चलेको थियो त्यो चाहिँ पुरा रूपमा चाहिँ यो भ्रष्टाचारको विरुद्ध चलेको थियो। त्यही भएर चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ र भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ भने हाम्रो जेनजी आन्दोलनको सुरुवात भएको र त्यो आन्दोलनको मागहरू सम्बोधन गराउनको लागि चाहिँ हामी सडकमै आमरण अनसन बसिरहेका छौँ। साथीहरू घाइते साथीहरू हुनुहुन्छ, हाम्रो अभियन्ता साथीहरू पनि हुनुहुन्छ यहाँ।
कुन्दनजी नमस्कार, म कुन्दन कुशवाहा र आज म यहाँबाट सम्पूर्ण अहिले विभिन्न फरक फरक टिम जति पनि देखा पर्नु भएको छ जेनजेडको अभियन्ता भनेर, साँच्ची नै तपाईँहरू हाम्रो शहीद वीर योद्धाको त्यो परिवारको पीडालाई बुझ्नु भएको छ र घाइते जुन अहिले जुत्ता भाइरल भएको छ, धेरै व्यक्तिको लागि त्यो व्यापारको एजेन्डा बनेको छ, धेरै राजनीति गर्नेहरूको लागि राजनीतिक एजेन्डा बनेको छ। तर त्यो भाइको पीडा जुन अहिले अस्पतालमा छटपटी राख्नु भएको छ त्यो चाहिँ साँच्ची नै तपाईँहरूले बुझ्नु भएको छ भने यो आजदेखिको जुन अनसन छ, तपाईँहरू भोलि 12 बजे भित्रमा जति पनि अभियन्ताहरू देखा पर्नु भएको छ, जति पनि टिमहरू देखा पर्नु भएको छ, साँच्ची नै तपाईँहरूको माग यही हो भने भोलि 12 बजे भित्रमा तपाईँ सबैजना माइती घरमा चाहिँ उपस्थित भएर एकजुट भएर हाम्रो माग सम्बोधन गराउनको लागि चाहिँ हामी अघि बढौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। धन्यवाद।
हजुर नमस्कार, मेरो नाम जस्मिन ओझा, म सामाजिक अभियन्ता र उमेर समूहले जेनजी उमेर समूह। म अहिले हाल 23 वर्षको उमेरमा प्रवेश गरेँ र यादव सिंह जसलाई म लामो समयदेखि चिन्छु, उहाँ आज आमरण अनसन बस्न आउनुभएको छ। यो उहाँ मात्र नभएर यो चाहिँ हामी सबैजनाको चाहिँ आन्दोलनको प्रतिनिधि भए पात्र भइदिएर उहाँ आउनुभएको छ। म, कुन्दनजी लगायतका हामी धेरै अरू साथीहरू छौँ। हामी सबैजना यो आमरण अनसनको साथमा छौँ। किन भन्दाखेरि हामी के चाहन्छौँ भन्दाखेरि हिजोको दिनमा जेन्जीहरूले किन आन्दोलन गरेको थियो त भन्दाखेरि देशमा भ्रष्टाचार अन्त्य होस्, कुशासन अन्त्य होस् भन्नका लागि हामी सडकमा आएका थियौँ 23 गते। तर 23 गते जसरी हाम्रा साथीहरूलाई गोली प्रहार भएर उहाँहरूलाई यो मृत्यु हुने अवस्थामा जुन तत्कालीन सरकारले पुर्याएको थियो, त्यो तत्कालीन सरकारमा आदेश दिने व्यक्तिहरू को को हुनुहुन्थ्यो त्यो कुरा अहिलेसम्म हामीलाई थाहा छैन र उहाँहरू अझै पनि बाहिर हुनुहुन्छ। जो जसले हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो साथीहरूलाई मार्नुभयो त्यो मान्छेहरू बाहिर हुनुहुन्छ र त्यो सँगसँगै 24 गते भएको विध्वंसको पक्षमा पनि हामी छैनौँ।
र जसले विध्वंस गरे ती विध्वंसकारीहरू पनि अहिले बाहिर छन्। त्यस्ता विध्वंसकारीहरूलाई चाहिँ कारवाही हुनुपर्छ। हाम्रो जेन्जी आन्दोलनमा जति पनि घाइते हुनुभयो ती घाइतेहरूलाई पनि कसरी सम्बोधन गर्नुपर्ने हो, यो राज्यले अहिलेसम्म सम्बोधन नगरेको देखिएको अवस्था हुँदाखेरि चाहिँ अब हामीले चाहिँ यो मागहरू चाहिँ सम्बोधन गराउनको लागि चाहिँ उहाँ आज यहाँ आमरण अनसन बस्नुभएको छ र हामी चाहिँ यो आमरण अनसनलाई चाहिँ समर्थन जनाउनलाई आएका हौँ। धन्यवाद।